Everyone, welcome to A Day in My Life. So आज चाहिँ म भक्तपुर बहिनीको घर आएको छु। सो मेरो भाइ चाहिँ भर्खर रिसेन्टली अप्पर मुस्ताङको ट्रिपबाट चाहिँ आउनुभएको छ। उहाँ चाइनाको बोर्डरसम्म पुग्नुभएको रहेछ। सो उहाँ जहाँ जहाँ जानुहुन्छ, उहाँले चाहिँ मलाई केही न केही पिआर प्याकेज चाहिँ ल्याइदिनु भएको हुन्छ। सो यसपालि पनि एक झोला प्याकेज ल्याइदिनु भएछ। So I gonna reveal you के के ल्याइदिनु भएछ भनेर। सुरुमा चाहिँ उहाँले यो मलाई कप लिएर आइदिनु भएको रहेछ लियोपार्डको। यस्तो क्युट कप रहेछ। म यसमा चाहिँ रुममा चाहिँ चिया पिउनेछु। सो सिमिलरली उहाँले चाहिँ मलाई यो सोलर ड्राइड एप्पल, मार्फाको स्याउको सुकुटी। मलाई चाहिँ यस्तो खालको ड्राइड एप्पल चाहिँ एकदमै धेरै मनपर्छ। सो उहाँले चाहिँ मलाई यो 1, 2, 3, 4 प्याकेजेस चाहिँ लिएर आइदिनु भएको रहेछ ड्राई सुकुटी। सिमिलरली अर्को के ल्याइदिनु भएको रहेछ भने चाहिँ मार्फा ड्राई एप्रिकोट, मार्फाको खुर्पानीको सुकुटी। सो यो हल्का अमिलो अमिलो हुन्छ दिदी, तपाईँलाई मनपर्छ भन्नुहुँदै थियो। So I gonna taste this, कस्तो छ भनेर। अर्को चाहिँ उहाँले चाहिँ मलाई यो चक्लेट लिएर आइदिनु भएको रहेछ, गोल्डन क्राउन ड्रोन्सको। सो यो चक्लेट चाहिँ यस्तो खालको रहेछ। बहिनीले चाहिँ पुरै वान प्याकेटै ल्याइदिनु भएको रहेछ। बहिनीले सबै बाँडेर सकिदिएछ। सो यति चाहिँ मेरो लागि। ऊ खासै यस्तो कुराहरू चाहिँ खाँदैन, गुलियोहरू। म पनि खाँदिनँ, बट हल्का क्रेभिङ भइरहेको हुन्छ त्यो ड्युटी गर्दा। त्यस पछाडि होस्टेल बस्दा त जे खाना दिए पनि कसैले दिए हुन्थ्यो नि जस्तो फिल हुन्छ क्या। घरमा चाहिँ फ्रिजमै कुइन्जेलसम्म राख्दाखेरि पनि झिकेर खान अल्छी लाग्छ, मिठै लाग्दैन, अमल भयो जस्तो हुन्छ। होस्टेल बस्दा त पानी पनि मिठो हुन्छ क्या। सो अर्को यस्तै खालको चक्लेट चाहिँ लिएर आइदिनु भएको रहेछ। यो पनि बाँडेर सकिदिएछ। धन्न म हिजो आउनुभएको भए आज आइहालेछु। सो यो चाहिँ यस्तो खालको छ। यो ब्ल्याक ब्ल्याक कलरको ब्राउन चक्लेट हुन्छ। मैले यसलाई टेस्ट गरिसकेको छु। र अर्को भनेको चाहिँ उहाँले भिक्स ल्याइदिनु भएको थियो। यो चाहिँ अस्ति थाइल्यान्ड घुम्न जाँदाखेरि चाहिँ ल्याइदिनु भएको थियो। मलाई कस्तो पेट दुख्छ, ढाड दुख्छ, अनि मलाई भिक्स एभ्रिडे चाहिने हुन्छ नि त। सो यस्तो क्युट भिक्स चाहिँ ल्याइदिनु भएको रहेछ। सिमिलरली अस्ति चाइना जाँदाखेरि पनि मलाई एउटा टी सर्ट ल्याइदिनु भएको थियो, फर एभर यङवाला टी सर्ट ल्याइदिनु भएको थियो। अनि सुज ल्याइदिनु भएको थियो, स्निकर। अनि अर्को पनि एप्रिकोट चाहिँ ल्याइदिनु भएको रहेछ। सो उहाँले चाहिँ मलाई चाहिँ जहिले पनि केही न केही ल्याइदिनु भएको हुन्छ। मेरो पनि पालो आउँछ, नेक्स्ट टाइम चाहिँ म पनि ल्याइदिन्छु कहीँ घुम्न गएँ भने। तर त्यस्तो ट्राभल गर्ने ठाउँ नै पाएकै छैन क्या। जहीँ प्लान गऱ्यो भने पनि, अस्ति म लाङटाङ जाने प्लान गरेको थिएँ, तर त्यो भएन। सो यत्रो धेरै गिफ्ट पाउँदा चाहिँ I'm so happy. ल हेर्नुहोस्, यत्रो धेरै पिआर प्याकेजेस चाहिँ मलाई मेरो भाइले चाहिँ ल्याइदिनु भएको छ। Thank you so much भाइ। यही भिडियोको मार्फत भन्न चाहन्छु, यसरी नै अरू अरू पनि ल्याइदिनु होला। Thanks for watching, guys. Bye bye, have a nice day.